नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी उपस्थित भइसकेका छौँ र अहिले मार्केट अलिकति साइडवेज प्याटर्नमा देखिएको छ। यो 2540 को रेन्जलाई चाहिँ सपोर्टको रूपमा चाहिँ काम गरिराखेको अवस्था देखिन्छ र आज पनि लगभग 5 अङ्कको मार्केट गिरावटसँगै लगभग 2540 को हाराहारीमा मार्केटले क्लोजिङ दिएको छ र भोल्युम पनि लगभग 4 अर्ब पुगेको छैन, 3 अर्ब 3.8 बिलियन्सको भोल्युम आएको छ। त्यसले गर्दा पनि अहिले मार्केटमा अलिकति ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने अलिकति साइडवेज ट्रेन्ड चाहिँ मार्केटले देखाएको छ। अब यसले के सङ्केत गरिराखेको छ, के यहाँ केही समय साइडवेज बस्ला अथवा यहाँभन्दा माथि जाला फेरि तल आउला, के छ अवस्था टेक्निकल रूपमा त्यो कुराहरू हामी भिडियोमा छलफल गर्नेछौँ। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला र तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि हामी गर्नेछौँ। भिडियोमा कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने त्यसको टेक्निकल एनालाइसिस तपाईँले हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अब ओभरअलमा मार्केटको हेर्नुहुन्छ भने आज 2540 आएर क्लोजिङ हुँदा 5 अङ्कको गिरावट थियो आज मार्केटमा र लास्टमा आज पनि अप एन्ड डाउन निकै भएको थियो। फेरि लास्टमा फेरि अलिकति गिरावट देखियो अनि लास्टमा केही रिकभरी चाहिँ गर्न खोजेको थियो र भोल्युम हेर्नुहुन्छ भने 4 अर्ब पुगेको छैन, लगभग 3.8 अर्बको चाहिँ 3.8 बिलियन्सको भोल्युम आएको छ। भोल्युम पनि खासै बढ्दो उत्साहजनक छैन, लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा अहिले देखिन्छन्। मार्केटले हेर्दाखेरि के देखियो त भन्दा वेट एन्ड वाचको अवस्थामा चाहिँ अहिले लगानीकर्ताहरू देखिन्छन्। र आज हेर्नुहुन्छ भने टप गेनरमा त्यही आइपिओबाट भर्खरै लिस्टेड भएका कम्पनीहरू चाहिँ जस्तै सागर डिस्टिलरी होइन, बङ्गोल हाइड्रो अनि बन्दीपुर यिनीहरू भएको छ अनि एक दुईवटा डिभेन्चरहरू चाहिँ राम्रो अङ्कमा बढेको छ। र आज तपाईँको टर्नओभर धेरै आउनेमा एनआरआइसी, एमइएन, एनआरएन र युएनएचपिएल चाहिँ सबैभन्दा धेरै टर्नओभर चाहिँ कारोबारको रूपमा चाहिँ हामीले देख्न सक्थ्यौँ आज होइन। र आज सेक्टरमा हेर्नुहुन्छ भने कतिपय सेक्टरमा हरियो पनि देखिन्थ्यो, जस्तै अदर सेक्टर केही हरियो देखिन्थ्यो, म्यानुफ्याक्चरिङ सेक्टर पनि केही हरियो देखिन्थ्यो र होटल पनि केही हरियो देखिन्थ्यो र घटेको सेक्टरहरूमा पनि त्यस्तो ठुलो फल चाहिँ अहिले देखिँदैन। ओभरअलमा मार्केट के देखियो त भन्दा साइडवेज प्याटर्नमा देखियो। अब हामी टेक्निकल रूपमा हेरौँ, इन्डिकेटर बेसबाट मार्केटलाई एनालाइसिस गरौँ। 20, 50, 200 दिनको यामे भन्दा चाहिँ के भयो त भन्दाखेरि अहिले तल छ र आजको क्यान्डलले के देखायो त भन्दाखेरि 20 दिनको यामेलाई ब्रेक गरेर माथि बस्न सकेन र तलै आयो, तलै ओपनिङ र तलै क्लोजिङ दियो भनेपछि यसले अहिले मार्केटमा अलिकति ट्रेन्ड राम्रो छैन भन्ने अर्थमा क्लियरली देखाइसकेको छ। सर्ट टर्मको लागि मोमेन्टम छैन भन्ने कुरा टेक्निकल रूपमा यहाँ देखिन्छ। र यदि फेरि तपाईँहरू अलि मिड टर्म लङ टर्मको लागि राम्रो कम्पनीहरू एकुमुलेट गरिराख्नु भएको छ भने त्यसको लागि चाहिँ एउटा सही समय चाहिँ हुनसक्छ। तर सर्ट टर्मको लागि तपाईँले अहिले मार्केटमा चाहिँ त्यति राम्रो माहौल चाहिँ बनेको अवस्था देखिँदैन है। र बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डभन्दा तल छ होइन, तलै ओपनिङ र तलै क्लोजिङ दिएको छ। र पिभोटबाट हेर्नुहुन्छ भने पनि यसले पीको लेभललाई ब्रेकडाउन गरिसकेको छ, लगभग S1तिरको सपोर्ट हेर्छ कि मार्केटले भन्ने सम्भावना चाहिँ यसबाट पनि हामी हेर्न सक्छौँ। अब अर्को इन्डिकेटर आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई 41को रेन्जमा छ, 40-41को रेन्जमा छ, बिस्तारै डाउनवर्डकै सेन्टिमेन्टमा देखिएको छ। भनेपछि ओभरअलमा तपाईँले चार्टलाई नेप्सेलाई आधार बनाएर तपाईँले ट्रेड लिँदै हुनुहुन्छ भने चाहिँ नेप्सेले अहिले त्यति राम्रो सेन्टिमेन्ट चाहिँ सर्ट टाइम फ्रेममा देखिएको छैन। अब बिस्तारै यो रेन्जमा केही एकुमुलेट भएर केही दिन, एक दुई दिन, दुई चार दिन एकुमुलेट भएर मार्केट बढ्छ भने त्यो चाहिँ पोजिटिभ हुन्छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने यहाँनिर हेर्नु न, यहाँनिर लगभग 3-4 दिन चाहिँ के भएको थियो, यहीँनिर चाहिँ एकुमुलेट भएर बसिराखेको थियो। हो त्यस्तै जस्तो यहाँ पनि 2-4 दिन यहाँनिर एकुमुलेट हुन्छ र त्यसको ब्रेकआउट गरेर माथि जान्छ भने मात्र हामी फेरि नयाँ इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। अहिलेलाई सर्ट टर्म ट्रेडको लागि हामी वेट एन्ड सीकै अवस्थामा बेटर पोजिसन चाहिँ हुन सक्छ है त। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। तपाईँले यहाँ हेर्नुहुन्छ भने हामीले एउटा ड्रइङ बनाएका थियौँ, त्यो ड्रइङ अथवा त्यो एनालाइसिस स्टिल अझै पनि कायमै छ है, त्यो चेन्जेस भएको छैन। र त्योभन्दा अगाडि एउटा इन्फर्मेसन म तपाईँहरूलाई दिन चाहन्छु, हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी दिन चाहन्छु। यो तपाईँले यहाँ अहिले वाट्सएप नम्बर तपाईँले देख्नु भएको छ, यसमा तपाईँ पनि हाम्रो अनलाइन क्लास ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ र बेलुका 8 बजेको क्लासमा जोडिन चाहनुहुन्छ भने यो वाट्सएपमा तपाईँले डाइरेक्टली मेसेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक प्रोफाइल यो सङ्कल्प ढकालमा तपाईँले मलाई डाइरेक्टली फलो गरेर मेसेजहरू पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग ग्रुपमा रहन र क्लासमा जोडिन चाहनुहुन्छ भने तपाईँहरू यसमा चाहिँ मेसेज गर्नुहोला। अब फर्दर हामी एनालाइसिसकै पार्टतिर जाउँ। एनालाइसिसकै पार्टमा हेर्नुहुन्छ भने पनि हामीले यो अस्ति नै बनाएको यो ड्रइङ हो, यो ड्रइङ स्टिल कायमै छ हैन। अब यही रेन्जमा चाहिँ मार्केट बसिराखेको छ, लगभग 2540 हाराहारीमा छ। यसलाई ब्रेक गरेर तल आयो भने चाहिँ बल्ल हामी अलिकति अब मार्केट 2500 अथवा 2480 को सपोर्ट हेर्नुपर्ने हुन्छ। तर अहिलेसम्मलाई स्टिल अझै पनि के छ त भन्दाखेरि केही समय त्यहाँबाट अझै एक दुई दिन यस्तै साइडवेज सानो सानो क्यान्डलले साइडवेज बनाएर ब्रेकआउट दिन्छ, यसरी ब्रेकआउट दिन्छ भने चाहिँ बल्ल हामी के गर्छौँ, त्यस पछाडि इन्ट्री गर्न सक्छौँ, सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ। तर अहिलेलाई चाहिँ त्यो माहौल चाहिँ तत्काललाई देखिएको छैन। र अब यदि फेरि यो 40 भन्दा पनि भोलि पर्सिको दिनमा तलै आएर क्लोजिङ दिन्छ भने बिस्तारै मार्केट अलमोस्ट 2500, 2480, 2500 को रेन्जसम्म चाहिँ मार्केटले फेरि पनि सपोर्ट लिन सक्छ, फेरि पनि डबल बटम बनाउन यो रेन्जसम्म चाहिँ आउन सक्ने चान्सेस चाहिँ रहन सक्छ। यदि यहाँबाट यो रेन्जबाट भोलि पर्सि नै मार्केट यहाँबाट यसरी फर्केन भने फर्दर यहाँ यतातिर आएर अनि त्यस पछाडि फर्किने चान्स हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो रेन्जमा तपाईँहरू बेच्नलाई भन्दा पनि अलिअलि एकुमुलेसन गर्नको लागि, बाई एकुमुलेसनको लागि चाहिँ हेर्दा राम्रो हुन्छ। सर्ट टर्मको लागि न्यू इन्ट्री होइन कि आफूसँग भएको स्टकहरूमा चाहिँ एभरेज आउटको साइडबाट चाहिँ तपाईँले मार्केटलाई लिन सक्नुहुन्छ। अहिले त्यही भएर भोल्युम पनि ठुलो नआएको कारण के हो त भन्दाखेरि यो बेलामा ट्रेडरहरूको इन्ट्री भएको छैन हैन। त्यस कारणले गर्दाखेरि अहिले वेट एन्ड वाचकै अवस्थामा मार्केट देखिएको छ। सर्ट टर्म ट्रेडको लागि माहौल त्यति राम्रो क्रिएट बनेको देखिँदैन। अब यसैलाई अलिकति सानो टाइम फ्रेममा पनि म तपाईँलाई देखाउँछु आवरली टाइम फ्रेममा के भइराखेको छ। त्यो हेरिसके पछाडि हामीलाई के थाहा हुन्छ त भन्दाखेरि लगभग अब मार्केटले कतातिरको ट्रेन्ड लिन्छ त भन्ने कुराहरू थाहा हुन्छ, अथवा भोलि फर्स्ट सेकेन्ड our हेरिसके पछाडि हामी इन्ट्री गर्ने कि नगर्ने भन्ने कुराको पनि हामी डिसिजन गर्न सक्छौँ। त्यो कारणले म आवरली बेसिसमा पनि देखाउँछु र तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई दिन्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जान्न मन छ, त्यसको एनालाइसिस चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। र फेरि म फेरि पनि एउटा डिस्क्लेमर के दिन चाहन्छु भन्दाखेरि तपाईँहरू पनि यदि यो भिडियोलाई मात्रै आधार बनाएर बाइङ र सेलिङ गरिराख्नु भएको छ, गर्न खोज्दै हुनुहुन्छ भने त्यो गलत हुनसक्छ। तपाईँहरूले आफ्नो डिसिजन आफैले गर्नुहोला, स्वयं आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लिनुहोला। यो भिडियो भनेको एउटा बिल्कुलै एजुकेसन पर्पोजले बनाइएको भिडियो है। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने अहिले प्योरली के देखियो त भन्दाखेरि फेरि आवरली टाइम फ्रेममा हामी लोवर हाई र लोवर लोकै श्रृङ्खलामा छौँ होइन। यहाँबाट तपाईँले हेर्नुहुन्छ भने lower high lower low, lower high lower लोमै छौँ। त्यस कारणले गर्दा यसले एटलिस्ट पनि हाम्रो चेन्ज अफ क्यारेक्टर नदिने बेलासम्म है, यो एरियालाई ब्रेकआउट नगर्ने बेलासम्म 2555 60लाई ब्रेकआउट गरेर माथि नजाने बेलासम्म हामी अहिले तत्कालै इन्ट्री गरिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। त्यस कारणले तपाईँले यहाँबाट क्लियरली डाइरेक्सन के देख्न सक्नुहुन्छ भन्दा लोवर हाई र लोवर लो नै छ आवरली बेसिसमा पनि। भनेपछि यसले अलिकति सेन्टिमेन्ट चाहिँ त्यति राम्रो भइसकेको छैन भन्ने अर्थमा यसले बुझिन्छ। र पहिला पनि मैले तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरूले रेगुलर भिडियो हेर्नुहुन्छ भने यहाँनिर के भन्छ, हेड एन्ड सोल्डर प्याटर्न बनेको छ, यसले अलिकति डाउन ट्रेन्डतिर आउन सक्छ है मार्केट भन्ने कुरा चाहिँ मैले पहिला नै तपाईँहरूले रेगुलर हेर्ने साथीहरूलाई थाहा छ होइन। पक्कै पनि तपाईँहरूले सम्झिनु भएको छ यो प्याटर्न बनिरहेछ, यसले अलिकति यो बियरिस प्याटर्न हो भनेर मैले तपाईँहरूलाई पहिला पनि बताइसकेको थिएँ र त्यही कुरा चाहिँ यहाँ देखिएको छ। त्यस कारणले गर्दा थोरै तपाईँहरू पनि धैर्यताका साथ रहनुहोला। सर्ट टर्मको लागि इन्ट्री गर्नको लागि, सर्ट टर्म ट्रेडको लागि चाहिँ थोरै तपाईँहरू वेट गर्नुपर्ने अवस्था देखिन्छ। तर राम्रो कम्पनीहरूमा अलिकति एकुमुलेसनको टाइपले हेर्नुहुन्छ भने मार्केट ठिकै छ, आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। अब एक दुईवटा सेक्टरको बारेमा म सरसर्ती हेर्छु अनि त्यस पछाडि तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्नतिर म लाग्छु है। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। र नयाँ साथीहरूले तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ भने कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, ताकि यस्तै भिडियोहरू तपाईँलाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोस्, ताकि ठ्याक्कै बेलुका 8 बजे हाम्रो भिडियो पोस्ट हुने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ, तपाईँहरूले फर्स्टमै हेर्न पाउनुहुन्छ। त्यो कारणले गर्दा त्यो पनि गर्नुहोला है त। अब आज हेर्दाखेरि आज अलिकति हरियो भएको सेक्टर अदर सेक्टरलाई पनि एकचोटि हेरौँ है त। अदर सेक्टरलाई एकचोटि हेरौँ है।
अब अदर सेक्टरमा पनि के छ त भन्दाखेरि अहिले ओभरअलमा ट्रेन्ड डाउन ट्रेन्डमै देखिया छ हैन। जबसम्म यसले यहाँबाट आफ्नो ट्रेन्ड चेन्ज गर्दैन हैन, यहाँबाट अलिकति माथि गएर फेरि तल आउने हो कि यहाँनिरबाट चाहिँ एउटा चाहिँ के हुनसक्छ त भन्दाखेरि हामीले हेर्नै पर्ने कुरा चाहिँ यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ कि जान्न भन्ने कुराहरू चाहिँ सबभन्दा महत्त्वपूर्ण रहन्छ। र अहिले त के छ, 20 दिनको एमए भन्दा पनि तल छ हैन, 200 दिनको एमए भन्दा पनि तल छ। भनेपछि अहिले ओभरअलमा के छ त भन्दा डाउनवर्डमै छ। जब 20 र 200 दिनको एमएलाई ब्रेक गरेर माथि गयो भने चाहिँ अदर सेक्टरमा पनि केही चामिङ हुनसक्छ, केही पोजिटिभ खालको माहौल चाहिँ हुनसक्छ। र अहिलेलाई नै तत्कालै इन्ट्री गर्नको लागि चाहिँ अझै पनि सोच्नुपर्ने अवस्था देखिन्छ है। हुन त पी भन्दा माथि छ, एटलिस्ट पनि तपाईँले यो लेभलभन्दा है 20 र 200 दिनको एमए भन्दा चाहिँ माथि भयो भने चाहिँ बल्ल त्यो चाहिँ पोजिटिभ हुनसक्छ है त। अब त्यस्तै आज अलिकति हरियो भएको अर्को म्यानुफ्याक्चरिङलाई पनि हेरौँ, मेनुलाई पनि है त। अब म्यानुफ्याक्चरिङमा पनि के देखिन्छ त भन्दाखेरि अहिले अलमोस्ट नेप्सेमा जस्तै साइडवेज प्याटर्न थियो, लगभग यसले हायर लो फिक्स गरेको हो कि जस्तो चाहिँ देखिन्छ। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने हाई बनायो अनि लो यदि यहाँभन्दा तल नआइकन गयो भने चाहिँ यसले चाहिँ हायर लो फिक्स हुनसक्छ। यदि म्यानुफ्याक्चरिङले 7240 भन्दा तल है 7240 भन्दा तल आएन भने चाहिँ त्यो पोजिटिभ हुन्छ है, त्यो चाहिँ हामीले पोजिटिभ रूपमा चाहिँ त्यसलाई लिन सक्छौँ है। अब त्यस्तै अर्को हेर्नुहुन्छ भने अर्को आज होटलमा पनि केही हरियो देखिएको छ, होटललाई पनि एकचोटि हेरौँ, होटल टुरिज्म सेक्टरलाई। अब होटलमा बरु बिस्तारै बिस्तारै अप ट्रेन्डतिर लाग्न लागेको हो कि भन्ने सम्भावना चाहिँ होटल टुरिज्ममा देखिएको छ। हायर लो यसलाई फिक्स गरेर अबको टार्गेट भनेको तपाईँको के छ त भन्दाखेरि 6600को रेन्ज है, 6600तिरको टार्गेट चाहिँ हामीले होटल टुरिज्ममा राख्न सक्छौँ। होटलमा चाहिँ अलिकति बेटर पोसिबिलिटी चाहिँ देखिन्छ। यहाँभन्दा अगाडिको हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ नि त हैन। अब होटलमा पनि अहिले हेर्नुहुन्छ भने लगभग बन्दीपुरले एउटा सर्किट लगाइराखेको छ हैन, जुन आइपिओबाट भर्खरै लिस्टेड भएको हो। अनि त्यस पछाडि अर्को ओएचएलले पनि केही राम्रै पर्फर्मेन्स गरेको छ। केडिएलमा खासै चेन्जेस भएर रहन्छ र चारवटामा केही सामान्य सामान्य गिरावट चाहिँ देखिन्छ है। त्यस कारणले अब म तपाईँहरूकोले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गरिहाल्नुहोला र हिजो अघिल्लो दिनको भिडियोमा कमेन्ट गर्ने साथीहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। राजुजीले पिपिएल भन्नुभएको छ है, पिपिएल हेर्नु है त। अब पिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने तपाईँलाई प्रफिट छ भने प्रफिट बुक गर्ने लेभलमा छ है पिपिएल। तपाईँले बिस्तारै यसमा डाउनफल आइराखेको छ, अहिले 339को रेन्जमा छ। अझै तल आयो भने यसको 300 लगभग 325सम्मको टार्गेट सपोर्ट चाहिँ यसले लिन सक्छ। ओभरअलमा तपाईँलाई अहिले प्रफिट छ भने केही प्रफिट बुकको साइडमा हेर्दा पनि राम्रो हुन्छ। जगदीशजीले टिटिएलको फुल एनालाइसिस गरिदिनु ल सर भन्नुभएको छ, टिटिएल है, ट्रेड टावर है। अब ट्रेड टावरमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 707मा छ हैन, लगभग सपोर्ट एरियामा छ। अझै तल आयो भने यसको 690 यसको स्ट्रङली सपोर्टिभ एरिया हो है। यो एरिया चाहिँ एकदमै राम्रो सपोर्टिभ एरिया हो यो ट्रेड टावरको हैन। अनि यहाँबाट यदि पुलब्याक दिएर माथि जान्छ भने, यहाँबाट यदि पुलब्याक दिएर माथि जान्छ भने अबको पहिलो रेजिस्टेन्स भनेको 730 र त्यस पछाडिको रेजिस्टेन्स भनेको 760लाई चाहिँ तपाईँले रेजिस्टेन्स जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है ट्रेड टावरको लागि। ओके, अब अरू साथीहरूको पनि म फटाफट हेर्दै जान्छु। सर यो नन लाइफमा युएआइएल र आइजिआईमा फन्डामेन्टल कुन कुन राम्रो होला सर, प्लिज भनिदिनुहुन्छ, अनुरोध गर्दछु, thank you भन्नुभएको छ भीमजीले। यो दुईटामा त युएआइएल युनाइटेड अजोड इन्सुरेन्स राम्रो छ फन्डामेन्टल रूपमा हेर्नुहुन्छ भने त है। सर लाइफ इन्सुरेन्समा सबभन्दा राम्रो कम्पनी हो सर, कुन हो सर भनिदिनु होला, thank you भन्नुभएको छ। सबभन्दा राम्रो हाई क्याप भए पनि राम्रो भनेको त नेपाल लाइफै हो नि राम्रो होइन, एनएलआइसी पनि राम्रो छ फन्डामेन्टल रूपमा हेर्दा त है। अर्को यो एमएन बिबिएल 375को बाई छ सर, अझै घटेको घटै छ भन्नुभएको छ है एमएन बिबिएल। अब एमएन बिबिएल राम्रै फन्डामेन्टल कम्पनी हो। अब अलिअलि तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यस्तो बेलामा अलिअलि एभरेजिङ गरेर एभरेज आउट गरेर बस्दा चाहिँ राम्रै हुन्छ है। अब माथि किन्नु भएको छ भने पनि तलतिर अहिले एभरेज गर्न सक्नुहुन्छ। अहिले ओभरअल नेप्सेकै ट्रेन्ड डाउन ट्रेन्ड भएको कारणले यसमा घटिराखेको हो, त्यस्तो आत्तिनुपर्ने कुरा चाहिँ केही छैन है। पिपिएल भन्नुभएको थियो, पिपिएल मैले भनिहालेँ। अर्को साथीले सिटीको एनालाइसिस भन्नुभएको छ है, सिटी हेरौँ है त। अब सिटी होटलमा पनि अहिले के छ त भन्दा 539को रेन्जमा छ सिटी होटल। अब यहाँबाट अहिले घट्न चाहिँ मानिरहेको छैन होइन। अब यहाँबाट बढेर गयो भने अबको फर्स्ट रेजिस्टेन्ट एरिया भनेको 575 है। यसको पहिलो टार्गेट भनेको 575लाई तपाईँले हेर्न सक्नुहुन्छ। मनोजजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. अनि सुरेन्द्र प्रसाद सुवेदीजीले एकेपिएल किन्दा भन्नुभएको छ, एकेपिएल है त। अब एकेपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 239को रेन्जमा छ एकेपिएल होइन। अब तपाईँले किन्नु नै हुन्छ भने नि यो रेन्जमा त्यस्तो डराउनु पर्ने जोन छैन, ठिकै छ, लो प्राइसमै छ। अबको टार्गेट भनेको 260देखि लगभग 280तिरको टार्गेट चाहिँ एकेपिएलमा राख्न सक्नुहुन्छ है। एचएलआई भन्नुभएको छ है। एचएलआई पनि अहिले लगभग तपाईँले हेर्नुहुन्छ भने 373को रेन्जमा छ, एकदमै लो प्राइसमा छ। एउटा लाइफ इन्सुरेन्स कम्पनी एकदमै लोएस्ट प्राइसतिर छ। अब यहाँबाट बिस्तारै बढेर जान्छ भने चाहिँ तपाईँले मिड टर्म लङ टर्मको लागि हो भने यो रेन्जमा अलिअलि एकुमुलेट गर्दा हुन्छ। 400 भन्दा तल्लो रेन्जमा एचएलआईलाई पनि अलिअलि तपाईँले एकुमुलेसन गर्नुहुन्छ भने राम्रै हुन्छ। फर्स्ट टार्गेट 400 र त्यहाँ पछाडिको टार्गेट भनेको 430सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, निकै लोएस्ट प्राइसमा आएको छ है। सिएफसिएलको आरएसआईमा महिना र हप्ता हेर्न सिकाइदिनु न सर, कहाँबाट हेर्ने भन्नुभएको छ। जिएफसिएल त्यो त तपाईँले टाइम फ्रेम चेन्ज गर्नु पऱ्यो नि त। जिएफसिएलको तपाईँले हेर्नुहुन्छ भने अहिले यो डेली टाइम फ्रेममा छु। अब डेली टाइम फ्रेमको आरएसआई कति छ अहिले? 41मा छ। अब त्यस्तै तपाईँले यहाँ आवरली भन्नुभएको छ, डेलाई आवरली बनाउनुहोस् अनि आरएसआई पनि अटोमेटिक चेन्ज हुन्छ तल होइन। हो त्यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै अहिले यो चार्ट चाहिँ केमा आयो? आवरलीमा आयो नि। अब यता पनि आवरलीमा आयो, तपाईँको आरएसआई पनि केमा आयो? आवरलीमा आयो। अब आवरली आरएसआई कति रहेछ? 35मा रहेछ। यसरी हेर्न सक्नुहुन्छ। तपाईँले त्यो स्टकको ऊ चेन्ज गरिदिनु भयो भने, टाइम फ्रेम चेन्ज गर्ने हो भने इन्डिकेटरको अटोमेटिक चेन्ज हुन्छ कि तपाईँले छुट्टै इन्डिकेटरलाई फेरि छुट्टै चेन्ज गरिराख्नु पर्दैन है त। एनटिसी एमपिएफएलको भनिदिनु सर भन्नुभएको छ। एनटिसीको कुरा गरौँ है त। एनटिसी है त। अब एनटिसी अहिले हेर्नुहुन्छ भने लगभग 855को रेन्जमा छ होइन। अब यो रेन्ज भनेको एनटिसीको लागि लगभग 40-50 यो रेन्ज भनेको एकदमै राम्रो जोन हो एकुमुलेसन गर्नलाई। तपाईँले अलिकति लिएर राख्छु भन्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है, यो चाहिँ राम्रो हुनसक्छ, तपाईँले लिएर राख्न सक्नुहुन्छ। अनि तपाईँको सर्ट टर्म टार्गेट हो भने चाहिँ 880 पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 930सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एकेजेसिएल र हुर्जामा कुन ऋणात्मक छैन, कुन राम्रो भन्नुभएको छ? एकेजेसिएल र हुर्जा भन्नुभएको छ। एकेजेसिएल है। अब एकेजेसिएल अहिले प्राइसको हिसाबले त एकदमै तल छ, 185मा छ। र यसैमा तपाईँले हुर्जा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि हुर्जा चाहिँ अलिकति माथि छ, 222को रेन्जमा छ। अब तपाईँले अलिकति प्राइसको ट्रेन्डको आधारमा हेर्नुहुन्छ भने हुर्जा अलिकति बेस्ट छ, किनभने माथिल्लो हायर लो बनाएर माथि जान खोजिरहेको छ। एकेजेसिएल भन्दा अलिकति हुर्जा चाहिँ टेक्निकल रूपमा अलि राम्रो सेटअप बनेको देखिन्छ है। एनआरएन भन्नुभएको छ, एनआरएन है। अब एनआरएन अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अलिक घट्दो क्रममा सप्लाई जोनमा छ, 1935को रेन्जमा छ एनआरएन होइन। बिस्तारै डाउनफलतिर देखिन्छ अहिले एनआरएन। त्यस कारणले हुन त यसले अब लङ टर्मको लागि हो भने त राम्रो डिभिडेन्ड तपाईँलाई दिएको छ, 40-42% रिटर्न नराम्रो कुरा होइन, एकदमै राम्रो कुरा हो अहिलेको माहौलमा होइन। अब अहिले सर्ट टर्म ट्रेडको लागि चाहिँ अलिकति त्यति राम्रो माहौल चाहिँ देखिएको छैन है एनआरएनमा। सासको बोनस र राइट लिँदा फाइदा हुन्छ कि हुँदैन भन्नुभएको छ, अभियसली हुन्छ है। अहिले सास लगभग कतिमा छ? 667, लगभग यही रेन्जमा 60-70को जोनमा छ होइन। सास ऊर्जा यो रेन्जमा लिएर तपाईँले सास ऊर्जाको लाभांश खाँदा राम्रै हुन्छ है। लगभग 20 20-22% लाभांश खाँदा सार्स ऊर्जामा तपाईँलाई राम्रै हुन्छ र लाभांश खाएर त्यस पछाडि आउने राइटसम्म तपाईँले वेट गर्नुहुन्छ भने तपाईँलाई पक्कै पनि प्रफिटै हुन्छ। ल, अरू साथीहरूको पनि म कमेन्ट गर्दै जान्छु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र हाम्रो क्लास ग्रुपको बारेमा जानकारी लिनु मन छ भने यो अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल प्रोफाइलमा तपाईँले डाइरेक्टली हामीलाई मेसेज गरेर पनि जोडिन सक्नुहुन्छ है। डिएचइएल र बिपिसिएल हेरिदिनु न सर भन्नुभएको छ। डिएचइएल भन्नुभएको छ है, डिएचइएल ए डिएचइएलको। अब डिएचइएलको त तपाईँको आइपिओ हो भने त अहिले यही रेन्जमा बेच्नुपर्ने हो तपाईँहरूले होइन। अब अलिकति बेच्दा राम्रो हुन्छ, अहिले सर्ट टर्मको लागि हो डिएचइएल भने, आइपिओ हो भने त तपाईँले बेच्दा राम्रै हुन्छ। अनि बिपिसिएल भन्नुभएको छ, बिपिसिएल भन्नुभएको छ, बिपिसिएल बुटोल पावर। अब बिपिसिएलमा पनि तपाईँको यसको एउटा राम्रो पुल ब्याक मात्रै दिएको यसले होइन। अब यो चाहिँ के छ त भन्दाखेरि तपाईँले एउटा बेच्ने अवसरको रूपमा लिँदा राम्रो हुन्छ। अलिअलि बढ्छ भने तपाईँले बेच्ने अवसर, फर्स्ट टार्गेट भनेको 735 र त्यस पछाडिको टार्गेट भनेको 800 सम्मको टार्गेट चाहिँ सेलिङ टार्गेटको रूपमा हेर्दा राम्रो हुन्छ। सर वरुण 404 को बाई छ, कहिले पुग्ला अनि ब्रोकर एनालाइसिस पनि गरिदिनु ल फ्रम टोखा भन्नुभएको छ है। वरुण भन्नुभएको छ है, वरुणको है। अब वरुणमा पनि आज भोल्युम चाहिँ धेरै आएको छ होइन। वरुणमा किन आएको छ त भन्दाखेरि तपाईँहरूलाई थाहै छ। अब अहिले यसमा अलिकति गिरावट आउन सक्ने चान्सेस पनि रहन्छ, किन भन्दाखेरि यसको राइट सेयर चाहिँ लिस्टेड भइसकेको छ होइन, राइट सेयर लिस्टेड भएको छ, त्यो कारणले गर्दा अलिकति सेलिङहरू पनि धेरै आउन सक्छ, सप्लाई साइड चाहिँ अलिकति बढी हुनसक्छ। त्यस कारणले सर्ट टर्मको लागि हो भने त तपाईँले केही प्रफिट बुकको साइडबाट हेर्दा हुन्छ। हुन त तपाईँले 404 को बाई भन्नुभएको छ, अब 404 को बाईमा तपाईँले राइट सेयर खाएर हो अथवा चाहिँ 404मा रिसेन्टली किन्नु भएको हो भने त तपाईँलाई प्रफिट छैन, नत्र चाहिँ राइट खानु भएको छ भने चाहिँ पक्कै राम्रो हुन सक्छ है। र अझै केही यसमा चाहिँ सप्लाई आउन सक्छ है। सर नमस्कार, यो बिएचएल किन बढ्न सकिरहेको छैन सर? यसको राइट सेयर अब आउन हो कि राइट सेयर बाहिर सकिएको हो हुने प्लिज भनिदिनु न सर, अग्रिम आग्रह गर्दछु, thank you भन्नुभएको छ विश्वजित खत्रीजीले। बिएचएल भन्नुभएको छ है। बिएचएलमा धेरैजना साथीहरू चाहिँ अलिकति फसिनु भएको छ होइन। अब यसको के छ त भन्दाखेरि तपाईँको यसको जब लकिङ पिरियड खोलिसके पछाडि यसमा डाउनफल आएदेखि न स्टिल अहिले डाउनफलमै छ, रिकभरी भएको छैन। अब तत्कालमै हुन त अहिले नेप्सेमै रिकभरी भएको छैन, यसमा मात्रै हुने कुरा त भएन होइन, नेप्सेमै ओभरअल डाउनफलमा छ, त्यो कारणले नै हो। नेप्सेमा अलिकति रिकभर आएर यसमा पनि रिकभर आउँदा बेच्ने अवसरको रूपमा तपाईँहरूले लिँदा राम्रो होला है। सिन्धु 850 को बाई छ सर, मुभ आउने के गर्ला भन्नुभएको छ सिन्धु। अब सिन्धुमा हेर्नुहुन्छ भने अहिले तत्कालको लागि हेर्नुहुन्छ भने त अहिले खासै ट्रेन्ड देखिया छैन होइन। अब 683को रेन्जमा छ। अब यसको सपोर्ट एरिया भनेको 660 हो। 660सम्म तपाईँले वेटै गर्नुहोस् होइन। 660लाई पनि ब्रेकडाउन गरेर तल आउन खोज्यो भने चाहिँ तपाईँले आफ्नो रिस्कलाई म्यानेज गर्नु पर्यो। अब योभन्दा माथि रहँदासम्म तपाईँहरू वेटै गर्दा राम्रो। र पहिलो टार्गेट भनेको 725 र त्यस पछाडि 780तिरको टार्गेट चाहिँ सिन्धुमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ओके, अर्को साथीले सर बिएचडिसी कोले प्रमोटर सेयर सेल गर्न लागेका हुन् र सर के हो, 1 लाखसम्मको कारोबार भइरहेको छ बिएचडिसीको। यसमा चाहिँ अलिकति त्यो हेर्नुपर्छ तपाईँहरूले, प्रमोटरहरूको लकिङ पिरियडको सम्बन्धमा त्यो हेर्नुपर्ने हुन्छ होइन। अहिले यसमा पनि बिन्दावासिनी हाइड्रोमा पनि अहिले डाउनफलमै देखिन्छ है, डाउनफलमा देखिन्छ। यसले सपोर्टलाई पनि ब्रेकडाउन गरेको छ भनेपछि मोमेन्टम खासै राम्रो चाहिँ देखिया छैन यसमा है। अलिकति सप्लाई साइड चाहिँ अलिकति हेभी देखिएको छ है। बिएचएलको कुरा गर्नुभएको छ सर, बिएचएल 240को रेन्जमा अब एभरेज गरौँ कि के गरौँ? अहिले बिएचएलमा एभरेज नगर्नु कि, अहिले ट्रेन्ड पनि राम्रो हुनु पऱ्यो कि। अब बिएचएलको अहिले ट्रेन्ड त्यति राम्रो देखिया छैन, तपाईँले एभरेज गर्नुभन्दा बरु बेटर अरू स्टकहरूमा गर्दा राम्रो होला है। जगदीशजीले नि गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much.
शेरबहादुर तामाङजीले सर नमस्कार, एचपिपिएल को फुल एनालाइसिस गरिदिनु ल भन्नुभएको छ। एचपिपिएल है। अब एचपिपिएलमा पनि अहिले केही रिकभरी हुन त खोजेको छ हैन। अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 515 र सेकेन्ड टार्गेट भनेको 550 सम्मको टार्गेट चाहिँ तपाईले एचपिपिएलमा राख्न सक्नुहुन्छ है। सट्ट मैले नयाँ किनिहाल्नु भन्दा त तपाईले अब उनी गर्ने हो भने अबको टार्गेट चाहिँ तपाईसँग छ भने फर्स्ट टार्गेट 715 र सेकेन्ड टार्गेट भनेको 750 चाहिँ तपाईले हेर्दा राम्रो हुन्छ है। अनि योगेन्द्र राईजीले पनि कमेन्ट गर्नुहुन्छ, appreciate for your super analysis, can you analysis CHCL भन्नुभएको छ है। सिएचसिएल हेरौँ है त, सिएचसिएल चिलिमे हाइड्रो होइन। अब चिलिमे हाइड्रो अहिले हेर्नुहुन्छ भने कतिमा छ? चिलिमे एउटा फन्डामेन्टल त स्ट्रङ हाइड्रो हो, अहिले कतिमा छ? 480 रेन्जमा छ हैन, 480 रेन्जमा छ। अब यो 480 सपोर्ट यसको भनेको तपाईको कतिमा छ? 475 यसको सपोर्ट जोन छ हैन, यो एरियामा चाहिँ सपोर्ट जोन छ। त्यस कारणले गर्दाखेरि तपाईहरु यो सपोर्टसम्म चाहिँ वेट गर्नै पर्यो सर्ट टर्मको लागि हो भने पनि। र यहाँबाट अलिकति मुभ आउन सुरु गर्यो भने तपाईले अब फर्स्ट टार्गेट भनेको 510 र त्यस पछाडिको टार्गेट भनेको 530 तिरको सर्ट टर्म सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। फेरि यो सिएचसिएल भनेको अलिकति फन्डामेन्टल राम्रै हो हैन, राम्रो कम्पनी हो, यसले लाभांशहरू पनि दिइराख्छ, एउटा हाइड्रोमा राम्रै खालको हाइड्रो हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब सर्ट टर्मको कुरा गर्नुहुन्छ भने लगभग यो रेन्जमा आउँदा कि त तपाईँले स्टप लसको साइडबाट हेर्नु पर्यो कि त एभरेज आउटको साइडबाट हेर्नु पर्यो। लगभग 475 जोनमा आउँदा तपाईँले एभरेज आउटको साइडबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र अब सेलिङ टार्गेट तपाईँले राख्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 510, त्यस पछाडिको चाहिँ 530 सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा मार्केटको मैले तपाईँहरू सबैजना साथीहरूको ऊ कुराहरू एनालाइसिसहरू गरिसकेँ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गरिहाल्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला र त्यस पछाडि हाम्रो क्लास ग्रुपको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यसमा चाहिँ तपाईँले मलाई पर्सनल्ली मेसेज पनि गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।